नमस्ते साथीहरू, प्लेटमा पानी अनि थोरै किसमिस अनि खजुर डेट्स हालेर चाहिँ रातभरि भिज्नलाई हालेँ। अनि यता चाहिँ मैले 4-5 वटा राम्रो रातो खालको गाजर कोरेसोमा सबै कोरेँ। अनि कोरिसकेपछि अब यो सबै गाजर कोरेसोमा कोरिसकेपछि अनि त्यसपछि यसलाई प्यानमा, ननस्टिक प्यानमा हालेर चाहिँ फ्राई गर्दैछु। यता चाहिँ रातभरि भिजाएको खजुर अनि किसमिस चाहिँ भिजिसक्यो। यसको बिउ चाहिँ निकालेर अनि ग्राइन्डरमा चाहिँ ग्राइन्ड पेस्ट पुरै बनाउनुहोस्, यो एकदमै फाइन पेस्ट बनाउनुहोस्। अनि त्यसपछि यता अलिक पानी चाहिँ मरेपछि अनि त्यसपछि थोरै चाहिँ घिउ हाल्नुहोस्। अनि अब घिउ कतिको मनपर्छ त्यही अनुसार आफ्नो अन्दाजले हाल्नुहोस्। फ्राई भइसकेपछि अनि त्यसमा दुध हाल्नुहोस्। अनि दुध हालिसकेपछि अनि यसलाई अझ फ्राई गर्नुहोस्। लट्टेपछि यो गाजर, अनि यसमा अलिक दुध पुगेको थिएन मलाई, अनि अझ दुध हालेँ। अनि त्यसपछि यसलाई फ्राई गर्नुहोस्। फ्राई गरिसकेपछि त्यही किसमिस र डेट्सको पेस्ट हालेँ। अब यसमा चाहिँ अब चिनी मनपर्नेले चिनी हाल्नुहोस्, नभए त यतिकै ती पेस्टले पनि चिनीको कमी।